अब रिलायन्स स्पिनिङ मिलको आइपिओ नभर्ने भन्दा भन्दै पहिलो दिनमा नै तपाईले आइपिओ भरेर ओभर सब्स्क्राइब नै गराइसक्नुभयो हैन त? नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ आजदेखि बिक्री खुल्ला भएको छ। अर्थात् रिलायन्स स्पिनिङ मिलले चाहिँ सर्वसाधारणका लागि आजदेखि चाहिँ 9,24,768 किता प्रति किता मूल्य 820 रुपियाँ 80 पैसाका दरले सर्वसाधारणमा आइपिओ निष्कासन गरेको छ। अब तपाईले चाहिँ सर्वसाधारणको तर्फबाट पौष 11 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ। रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ इतिहासकै सबैभन्दा महँगो आइपिओ भएको छ भने यो कम्पनी चाहिँ दोस्रो कम्पनी रहेको छ जसले चाहिँ बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गरेको छ। यस रिलायन्स स्पिनिङ मिलको चाहिँ विभिन्न चर्चाहरू हुँदै आएको छ। अर्थात् यस कम्पनीको आइपिओ हामीले यति धेरै महँगो प्रति किता मूल्यमा किन भर्ने भनेर सामाजिक सञ्जालमा यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै विभिन्न चर्चा हुँदै आएको थियो भने आजदेखि यस कम्पनीको आइपिओ चाहिँ सर्वसाधारणका लागि बिक्री खुल्ला भएको छ। मैले अहिले भिडियो बनाउन्जेलसम्म यस कम्पनीको आइपिओमा चाहिँ सर्वसाधारणको तर्फबाट 1,09,017 जनाले चाहिँ 53,98,100 किताका लागि आवेदन दिइसकेका छन् भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 5.84 गुणा बढीले चाहिँ पहिलो दिनमा नै ओभर सब्स्क्राइब भइसकेको छ भने अब तपाईले चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ भर्नको लागि तपाईको ब्याङ्क एकाउन्टमा 41,040 रुपियाँ चाहिने हुन्छ। अर्थात् तपाईले रिलायन्स स्पिनिङ मिलको आइपिओमा मिनिमम 50 किताका लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतम तपाईले चाहिँ 20,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। रिलायन्स स्पिनिङ मिलले चाहिँ बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएसँगै यस कम्पनीको आइपिओमा चाहिँ तपाईले मिनिमम 50 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने यस कम्पनीको आइपिओमा 50 किता आवेदन दिनको लागि प्रति किता मूल्य 820 रुपियाँ 80 पैसाका दरले तपाईको ब्याङ्क एकाउन्टमा अर्थात् तपाईसँग चाहिँ 41,040 रुपियाँ चाहिने हुन्छ। तपाईले चाहिँ 10 किता 20 किताका लागि रिलायन्स स्पिनिङ मिलको आइपिओमा आवेदन दिन सक्नुहुन्न, किनभने यस कम्पनीको आइपिओमा मिनिमम 50 किताका लागि आवेदन दिनुपर्ने हुन्छ। रिलायन्स स्पिनिङ मिलको आइपिओमा चाहिँ यहाँभन्दा केही दिन अगाडि चाहिँ उच्च अदालतमा रिट परेको थियो। अर्थात् उच्च अदालतमा लगानीकर्ताले यस कम्पनीको आइपिओ रोक्नुपर्छ भन्दै हालेको रिटमा चाहिँ उच्च अदालतले चाहिँ आइपिओ नरोक्ने भन्दै आदेश दिएको छ भने र यस कम्पनीको चाहिँ नेपाल धितोपत्र बोर्डमा छानबिन समिति बनिसकेको छ। छानबिन समितिले चाहिँ निष्पक्ष छानबिन गरी 15 दिनभित्र चाहिँ प्रतिवेदन चाहिँ नेपाल धितोपत्र बोर्डमा पेश गर्ने भनेर छानबिन समिति गठन भइसकेको छ। छानबिन समिति गठन भए पनि यस कम्पनीको आइपिओ को प्रक्रिया भने रोकिएको छैन। आजदेखि आइपिओ बिक्री खुल्ला भएको छ। अब रिलायन्स स्पिनिङ मिलको हालको इपिएस को कुराकानी गर्नुहुन्छ भने 54 रुपियाँ 34 पैसा रहेको छ र यसको हालको नेटवर्थको कुराकानी गर्नुहुन्छ भने 242 रुपियाँ 05 पैसा रहेको छ भने यसको रेटिङको कुरा गर्नुहुन्छ भने एग्रा नेपालबाट चाहिँ यस कम्पनीले चाहिँ रेटिङमा चाहिँ -A प्रदान गरेको छ भने यस कम्पनीको ओपनिङ रेन्ज प्राइस भने 242 रुपियाँ 05 पैसादेखि 726 रुपियाँ 15 पैसासम्म हुन सक्ने सम्भावना रहेको छ। अब रिलायन्स स्पिनिङ मिलको आइपिओ नभर्ने भन्दा भन्दै अर्थात् इतिहासकै महँगो आइपिओ हामीले किन भर्ने, अर्थात् किन यस कम्पनीको आइपिओको प्रति किता मूल्य 820 रुपियाँ हाल्ने भन्दा भन्दै पनि पहिलो दिनमा नै सर्वसाधारणको तर्फबाट यस कम्पनीको आइपिओ ओभर सब्स्क्राइब भइसकेको छ। अब तपाईले यस कम्पनीको आइपिओ भर्ने नभर्ने तपाईको विचारको कुरा हो। तपाईले चाहिँ यस कम्पनीको आइपिओ भर्नुभयो भने नै राम्रो हुनेछ मेरो विचारमा, किनभने यस कम्पनीको वित्तीय अवस्था राम्रो छ। यस कम्पनीले जति पनि आइपिओबाट प्राप्त गरेको पैसा चाहिँ आफ्नो बिजनेस बढाउनको लागि अर्थात् नयाँ भवन बनाउनको लागि यस कम्पनीले खर्च गर्ने जनाएको छ। त्यसका लागि तपाईसँग 41,040 रुपियाँ छ। अब तपाईले चाहिँ यस कम्पनीको आइपिओमा लगानी गर्न सक्नुहुन्छ भने तपाईले यस कम्पनीको आइपिओ पुस 11 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ। अर्थात् यस कम्पनीको आइपिओमा तपाईले 50 किता आवेदन दिन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो रिलायन्स स्पिनिङ मिलको आइपिओ नभर्ने भन्दा भन्दै पनि पहिलो दिनमा नै यस कम्पनीको आइपिओ चाहिँ 5.84 गुणा बढीले ओभर सब्स्क्राइब भएको बारे। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।